भनेपछि नरेश भट्टले आफ्नो श्रीमती अरूसँग लागेको शङ्का गरेर हत्या गरे।
शङ्का गरेर त्यसपछि हत्या गरेको यो त 100% हो। किन अमेरिका जस्तो देशमा ठाउँ ठाउँमा सेन्सर हुन्छ, ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ, ठाउँ ठाउँमा त्यहाँ त हरेक कुराहरू सिस्टम छ। त्यहाँ अब त्यहाँ पत्ता नलागिसकेपछि उहाँ जीवितै हुनुहुन्न। आर्मी चाहिँ यस्तो अलिकति भेडा टाइपको नै हुन्छ क्या, अलिकति एक्रो टाइपको हुन्छ। उनीहरूको ट्रेनिङ, उनीहरूको शासन कमान्डले गर्दाखेरि उनीहरूलाई एक्रो बनाएको हुन्छ। अनि अमेरिकामा बस्ने चेलीहरू र विश्वमा छरेर बस्ने चेलीहरू तपाईँलाई कसरी टर्चर गरिरहेको छ, हस्बेन्ड अथवा बोयफ्रेन्ड अथवा अनदर पर्सन लिभिङ टुगेदर अथवा सुगर ड्याडी पनि आइरहेछ, उहाँले त्यस्तो गरेको छ भने तपाईँहरूले त्यहाँ कोही आफन्त नजिकको फ्यानहरूलाई, पुलिस प्रशासनलाई चाहिँ हल्का एउटा म्यासेज दिनु होला, किनकि यसरी भ्रममा पाएर जनताहरूलाई चाहिँ दुःख नदिनु होला। भनेको समुद्रमा लगेर त्यो ममता काफ्लेलाई चाहिँ हालिदिएको छ भने त्यहाँको त्यो अब त्यो होइल चिनेर साथ पनि छैन। अमेरिका जस्तो देशमा कत्रो समुद्र छ त्यहाँ हेर्नु, तपाईँहरूले अब प्लेन चढेर देख्नु भयो होला, त्यो 3-4 घन्टा समुद्र समुद्र लाग्छ, कस्ता कस्ता जहाज त पल्टाएर त्यहाँको मान्छे जहाजै निल्छ त्यहाँको त्यो गोहीले। भनेपछि अब हामीले चाहिँ अब तपाईँको अब इन्टरनेटबाट, नेटबाट, सेन्सरबाट पत्ता नलागेको ममता काफ्ले अब शक्तिशाली हो भने चाहिँ अब त्यही जीवजन्तुलाई चाहिँ सेन्सरमा सिसी क्यामेरा फिट गरेर पठाउनु पऱ्यो, भुँडीमा चेक गर्नु, के अरे भिडियो एक्सर्साइज गर्नु पऱ्यो।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय अमेरिकाको घटना अझै पनि सेलाएको छैन, यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग विशेष गरी निकै भाइरल भनौँ या लोकप्रिय राष्ट्रिय खेलाडी नेपाली ब्रो हुनुहुन्छ। नेपाली ब्रो, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँबाट जनताले यति बेला खोजिरहेका एउटा प्रश्नको जवाफ आज माग्छौँ।
हजुर,
ममता काफ्लेको विषयमा कतिको तपाईँलाई जानकार छ?
यस्तो यो घटना हुँदाखेरि चाहिँ म ठ्याक्कै भन्नुपर्दा म जापानमा रहेछु। यो जुन घटना बाहिर आउँदाखेरि म जापानमा रहेछु र विशेष कुराहरू चाहिँ फेरि जापान सरकार यति सेन्सिटिभ छ कि यस्तो भाइरल यस्तो नराम्रो कुराहरूलाई चाहिँ त्यो त्यहाँको सफ्टवेयरले नै त्यो अपडेट गर्न नदिने रहेछ क्या। त्यही भएर यो कुराहरूमा चाहिँ म अलिकति इन्ट्रेस्टेड थिएँ, तर त्यहाँ मैले चाहिँ अपडेट पाउन गाह्रो भएको थियो। त्यसपछि म नेपालमा आएँ। नेपाल आएपछि हरेक साथीहरूले एउटा चेलीको विपत्ता भयो, एउटा आर्मीले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई सुनाइसकेपछि मैले त्यस्तो डिटेलमा गएर हेरेँ। हेर्दाखेरि त्यसमा त के रहेछ भने उनीहरूको खटपट चाहिँ धेरै अगाडिबाट भएको रहेछ। अनि यहाँ अब तपाईँको वन झाँक्री होइन, अब तपाईँको अब माता, अनि फेरि अरू अरू झाँक्रीहरूले पनि ढ्याङ्ग्रो ठटाएर ममताको चाहिँ लास पत्ता लाउने अथवा सास पत्ता लाउने भनेर उफ्रेको पनि देखियो।
तिनीहरूलाई चुप भन्नु।
तर विशेष मैले चाहिँ जनताहरूले अपेक्षा गरेको कुराहरू भन्नुपर्दाखेरि अब जुन त्यो घरमा चाहिँ घटना कसरी भयो, किन भयो, त्यो कुराहरू चाहिँ आफ्नो हस्बेन्ड र वाइफमा चाहिँ छ, त्यो 100% कुरा हो।
त्यसो भए सर, तपाईँ पनि आर्मी, यति बेला ममता काफ्लेको श्रीमान पनि आर्मी हुनुहुन्छ, दुवैजना आर्मी भएकै कारणले आर्मी साँच्चीकै कुर हुन्छ त?
हजुर हजुर हजुर। आर्मीहरू यस्तो हुन्छ, आर्मीहरू त यस्तो हुन्छ। अब कस्तो हुन्छ आर्मी चाहिँ टाइम अब खास अब मैले ममता मात्रै राम्रो, अब त्यो हाम्रो त्यो अमृत के अरे नरेश पनि राम्रो भन्ने भन्दा नि अब दुईजनामा मिसअन्डरस्ट्यान्डिङ भएर केही न केही खटपट नभएको त यो घटना त्यहाँ भएन।
नरेश।
त्यही भएर यो चाहिँ कस्तो भने पहिलादेखि नै उनीहरूको खटपट भएको र अहिले विस्तृत कुराहरू त्यहाँ बाहिर आएको अनुसारमा चाहिँ अब ममता काफ्लेजीलाई चाहिँ पहिलेदेखि टर्चर गरेको, अनि त्यसमा चाहिँ अब आर्मी चाहिँ यस्तो अलिकति भेडा टाइपको नै हुन्छ क्या, अलिकति एक्रो टाइपको हुन्छ। उनीहरूको ट्रेनिङ, उनीहरूको अब शासन कमान्डले गर्दाखेरि उनीहरूलाई एक्रो बनाएको हुन्छ। अनि त्यसपछि त्यो thank you sir, thank you sir, thank you sir. त्यसपछि त्यो कारणले गर्दाखेरि नि, क्रूरको कारणले गर्दाखेरि, त्यो एक सेकेन्डको कारणले गर्दाखेरि यो घटना घटेको हो। अब मान्छे जिउँदो त हुनुहुन्न, 100% नै हो।
हो।
अमेरिका जस्तो तपाईँको इन्टरनेटमा सुपर पावर देशले पत्ता नलागिसकेपछि अब हामी नेपालीहरूले thank you sir, thank you sir, thank you sir. अनि अब यो हामीले नेपालबाट बहस गरेर त्यो समस्याको समाधान त हुनेवाला छैन। तैपनि अब अपेक्षा गरेका मेरा फ्यानहरूलाई म के भन्न चाहन्छु भने अब त्यो नरेशजीले चाहिँ यस्तो क्रूर तरिकाले हत्या गरेर लासै लुकाइदिनु भयो भन्ने कुराहरू चाहिँ प्रुफ भएको छ भने उहाँलाई पनि त्यही सजाय दिनुपर्छ भन्न चाहन्छु।
त्यो सँगै एउटा प्रश्न यति बेला धेरै उठेको, तपाईँ अमेरिका जाँदै हुनुहुन्छ अरे, कतिपयले चाहिँ ममताको घटनालाई त्यहाँ गएर चाहिँ नेपाली ब्रोले चाहिँ अध्ययन गर्छ र यदि गल्ती देख्यो भने त्यहीँनिरबाट नकआउट गर्छ पनि भन्ने चर्चा छ।
हजुर हजुर।
के हो यो खास?
अब यस्तो मेरो चाहिँ योभन्दा एक वर्ष अगाडि नै मेरो अमेरिकन एम्बेसीमा चाहिँ मैले डकुमेन्टहरू लगेर चाहिँ मैले चाहिँ म अमेरिका जानलाई मैले प्रोसेसर गर्दाखेरि मेरो चाहिँ डकुमेन्ट स्ट्रङ नभएको कारणले गर्दाखेरि मैले त्यहाँ अप्लाई गरेको थिएन। अब अहिले चाहिँ फेरि त्यहाँ डेट लिन पर्ने हरेक कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि मैले अमेरिकाको मेरो जुन मलाई मसँग सहकार्य गरेको फाइटरहरूसँग मलाई चाहिँ स्पोन्सर गर्नु भन्दाखेरि उहाँहरूले पनि होइन, उहाँहरूको कम्पनीमा पनि अब त्यस्तै प्रब्लम भएको कारणले गर्दाखेरि अब कोही चाहिँ दर्तै नभएको, उहाँहरूले पनि त्यस्तो त्यो कसरी स्पोन्सर गर्ने त्यो आइडिया थाहा नभएको कारणले गर्दाखेरि अलिकति ढिलाइ भइरहेको छ। त्यही भएर म अब चाहिँ तपाईँको कि जापानबाट कि सिङ्गापुरबाट भिसा लगाएर जाँदैछु।
भनेपछि अमेरिका जानुहुन्छ, ममताकै लागि हो कि होइन?
होइन, त्यहाँ पुगेपछि अब एउटा नेपालीलाई त्यस्तो चेला परेको, आपत परेको छ। अब त्यो मैले आफ्नो गेम प्रदर्शन आफ्नो राष्ट्रको लागि त गरिहाल्छु, तर एउटा चेलीको लागि पनि बोल्नेछु गएर।
अनि यो खेलाडीहरूले कतिको प्राथमिकता दिन्छ समाजको घटनाहरूलाई? तपाईँ जस्ता व्यक्तिहरूले कतिको प्राथमिकता दिनुहुन्छ?
अनि अरूको त थाहा भएन, नेपाली प्रो चाहिँ अपडेट भइरहन्छ, नेपाली प्रोले चाहिँ एकदम दिन्छ, अरूको चाहिँ थाहा भएन, अरू खेलाडीले के के गर्छन्, कसो गर्छन्, कहाँ जान्छन्, अरूको चाहिँ म चियो चकारी गर्दिनँ सर।
हजुर।
अब मेरो चाहिँ भन्नुपर्दा मैले चाहिँ पानीको पानी दुधको दुध, मैले चाहिँ के हो नेपालमा के भइरहेछ, के हो राइट के हो रङ, म चाहिँ बोल्छु, मैले बोलिरहेको छु।
अहिले हामीले गरेको प्रश्न कतिको जायज थियो तपाईँमाथि चाहिँ?
त्यो एकदम ठिक छ तपाईँले गरेको प्रश्नलाई मलाई एकदम मन परेको छ। अब म सायद मैले यो घटनालाई चाहिँ नजिकबाट निहालेको छु र एउटा कुरो चाहिँ कस्तो लाग्यो भने अमेरिका जस्तो सुपर पावर देशको पुलिस प्रशासनले अलिकति नेग्लिजेन्स गरेको जस्तो लाग्यो मलाई, किनकि त्यहाँ हरेक इन्टरनेट हुन्छ, जिपिएस हुन्छ, म्यापिङ हुन्छ, हरेक कुराहरू हुन्छ, त्यो लास किन फेला परेन त भनेर म पनि सक भइरहेको छु कि, किनकि एउटा तपाईँको एउटा सिओ हराए त भेट्ने कन्ट्री, मान्छे हराएपछि किन भेटेन भनेपछि यो कस्तो नि नरेशजीको मात्रै गल्ती नभएर अमेरिकाको पनि गल्ती छ त्यसमा, किनकि व्यक्तिलाई मात्रै गल्ती दिनु हुँदैन, किनकि त्यहाँ त तपाईँको हरेक सिसिटिभी छ, त्यो मान्छे कति बेला हरायो, कुनबाट कहाँ गयो, के गयो हेर्नु त्यो पुरै त्यहाँको। त्यही भएर त्यो नेग्लिजेन्स चाहिँ त्यहाँको त्यो जुन सिसिटिभी अपरेटर त्यो जुन कुन संस्थाले हेरेको छ, अपरेट गरेको छ, त्यो संस्थाले पनि अलिक नेग्लिजेन्स गरेको जस्तो लागिरहेको छ मलाई।
अब ममता काफ्ले तपाईँले भन्नुभयो जीवित त छैनन् भन्दै गर्दा भोलि तपाईँको ठाउँमा जो ममता काफ्लेको आफ्नो चेलीको ठाउँमा तपाईँ भाइ भइदिएको भए नरेश भट्टलाई के गर्नुहुन्थ्यो?
छैन, उहाँ जीवित हुनुहुन्न। हजुर, अब यस्तो हो सुन्नु, अब मान्छे यस्तो हो कि कस्तो हो नि, अब त्यो सिस्टरलाई पनि के भन्न चाहन्छु भने म होइन, यो सिस्टरले उहाँले चाहिँ त्यो के भइरहेछ, हावा नभए पात हल्लिँदैन, त्यो यो तपाईँको मिसअन्डरस्ट्यान्डिङमा खटपट परेको कुराहरू यस्तो भइरहेछ भनेर अपडेट गरिदिनु पर्थ्यो उहाँले, उहाँको ठुलो मिस्टेक हो। उहाँ त अहिले मरेर जानुभयो अथवा कतै मर्नु भएको छैन होला, भूमिगत हुनुहुन्छ, विपत्ता हुनुहुन्छ, तर उहाँले गर्दा धेरै नेपाली जनताहरूले पनि दुःख पाइरहेको छ, उहाँको आफन्तहरूले पनि दुःख पाइरहेको छ। त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने उहाँलाई ठुलो मिस्टेक गर्नुभयो उहाँले, किन आफैले, किनकि उहाँले आफ्नै गल्तीले हराएन, किनकि उहाँले चाहिँ त्यो हुनुभन्दा अगाडि नै केही अपडेट गरिदिएको भए यो भङ्गरालाई मचिन्थेन नि त अहिले।
आफैले ममता आफ्नै गल्तीले हराइन्।
त्यही भएर अमेरिकामा बस्ने चेलीहरू र विश्वमा छरेर बस्ने चेलीहरू तपाईँलाई कसैले टर्चर गरिरहेको छ, हस्बेन्ड अथवा बोयफ्रेन्ड अथवा अनदर पर्सन लिभिङ टुगेदर अथवा सुगर ड्याडी पनि आइरहेछ, उहाँले त्यस्तो गरेको छ भने तपाईँहरूले त्यहाँ कोही आफन्त नजिकको लागि फ्यानहरूलाई, पुलिस प्रशासनलाई चाहिँ हल्का एउटा म्यासेज दिनु होला, किनकि यसरी भ्रममा पाएर जनताहरूलाई चाहिँ दुःख नदिनु होला भन्न चाहन्छु।
यो कुरा त उनले आफ्नो आमालाई पहिला पनि भनेका थिए रे, घरमा अलिकति झगडा हुने, कहिलेकाहीँ कुटपिट गर्यो भने 2-4 दिन हराइदिने ममता आफै पनि त्यो भएको हुनाले।
हजुर हजुर, त्यही भएर ममताको चाहिँ ठुलो मिस्टेक यो छ कि कस्तो भने कि त्यो केटासँग बिहा गरेर जानै हुन्थेन, एयरपोर्टमा गोडा ढोकाइ पनि देखिन्छ, या कतिले भन्दा अमेरिका जानलाई यसले नाटक गरेन भन्ने देखिया भइरहेछ। अब उहाँले एउटा मिस्टेक चाहिँ के गर्नुभयो भने आफू पनि जो व्यक्तिसँग चाहिँ गयो नि, त्यो बुढो होस्, गरिब होस्, अपाङ्ग होस्, त्यो लठौरो होस्, त्यसलाई रेस्पेक्ट कि त्योसँग जानै भएन गएपछि त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्न चाहन्छु। त्यो मिसअन्डरस्ट्यान्डिङ नै त्यस्तो भएको हो, किन एजेड हुँदैछ नि त।
भनेपछि उनी अमेरिका जानकै लागि विवाह गरेका थिइन् भन्ने तपाईँको बुझाइ?
नेपालको लगभग 99% लेडिजहरूले त्यही गर्छन् नेपालको
उहाँ त नर्स हुनुहुन्छ त, आफैमा आफ्नो खुट्टामा उभिन सक्ने व्यक्ति हुन्।
हो। तर अब यहीँ अब केही गरेर बसेको भए यो घटना हुन्थेन, तर अब उहाँले अब त्यही अब बुढो मान्छेलाई रोज्नुभयो, आफ्नो एजको पनि होइन। र लेडिजहरूलाई के भन्न चाहन्छु भने अमेरिका होस् जुनसुकै कन्ट्री होस्, आफ्नो एजको प्यारल साथीसँग चाहिँ लिभिङ टुगेदर बोयफ्रेन्ड तपाईँको के के हो त्यो गर्नु, म्यारिड गर्नु होला। तपाईँ यस्तो अब तपाईँको आफ्नो एजमा डिफेन्डमा नगर्नु होला, यो घटनाहरू धेरै घटिरहेको छ भन्न चाहन्छु वर्ल्डमा।
तपाईँले कतै आफू नि आर्मी, नरेश भट्ट नि आर्मी भएको कारणले साथीलाई बचाउ गर्ने प्रयास त गर्नुभएको होइन?
उहाँलाई बचाउ होइन, उहाँलाई त मैले बचाउ गरेर सर म नेपालमा छु, उहाँ अमेरिकामा हुनुहुन्छ। हुन त अब एउटै फिल गर्छु उहाँ नि आर्मी फोर्स अमेरिकन कमान्डो, मैले चाहिँ अमेरिकन कमान्डो नेपालमा गरेको, उहाँ चाहिँ अमेरिकन भयो, अमेरिका जाइरहनु भयो, मैले नेपालमा खाएको, तर फोर्स नै एउटै रहेछ। उहाँ नि कमान्डो फोर्सकै हुँदैछ, IT डिपार्टमेन्टको, म चाहिँ फाइटर डिपार्टमेन्टको, स्पेसल फोर्सको हो म चाहिँ। त्यही भएर हामी अलिकति क्रूर हुन्छ होइन, हाम्रो 3 सेकेन्ड फुस्किन्छ क्या, किनकि हामीलाई चाहिँ अब जङ्गल वारफेयरदेखि लिएर हरेक कुरा ट्रेनिङ छ, कमान्डो ट्रेनिङहरू सिकाएको हुन्छ। मलाई पनि तपाईँको बुङ्गुरको खोरमा लगेर होइन, दुश्मनले चाहिँ तपाईँको लगेर कुट्यो भने सहन सक्नुपर्छ भनेर 8-10 जना लगेर 2-3 मिनट पनि लगेर भित्र लगेर मलाई चाहिँ होइन त्यो टाउको समातेर लगेर तपाईँको पुरै घोप्टाएर राखेको थियो। त्यही भएर आर्मीहरू क्रूर हुन्छ र आफ्नो वाइफ कोहीसँग लागेको देख्न चाहँदैन क्या, त्यो लेडिजको पनि ठुलो मिस्टेक छ त्यहाँ, केही न केही मिसअन्डरस्ट्यान्डिङ छ। हस्बेन्ड अब आर्मी ट्रेनिङमा हुन्छ, ड्युटीमा हुन्छ, त्यो मौकामा कोही सुलसुले कोही चम्चेहरूले चाहिँ त्यहाँ दाउ हाने कि भन्ने कुरा पनि छ त्यहाँ, नत्र यत्तिकै मान्छेको ज्यान लिँदैन नि।
भनेपछि नरेश भट्टले आफ्नो श्रीमती अरूसँग लागेको शङ्का गरेर हत्या गरे।
शङ्का गरेर त्यसपछि हत्या गरेको हो, यो त 100% हो।
आर्मी त्यतिसम्म हुन्छ?
आर्मी यति क्रूर हुन्छ कि आफ्नो स्वास्नीलाई अरूले कसैले चाहिँ केही त्यस्तो त्यो प्रुफ फेला पऱ्यो भने उसले सिधै नेपालमा नै धेरै मारिदिएको छ, इन्डिया अमेरिकामा त बच्चाले गोली हाल्ने ठाउँ हो त्यो होइन, यो त हामीलाई चाहिँ ठुलो केस लागेको यो होइन, ओहो भनेर। अमेरिका त नर्मल हो यो, किनकि एउटै बच्चाले पनि 15-20 जना मारिरहेको थाहा छ मलाई।
त्यो थाहा हो।
बच्चाले नै गन चलाएर। अन्त हामीलाई त के के नै भयो कि अब कस्तो नै हामीले चाहिँ अब नेपालमा चाहिँ ओहो के के नै भयो, अमेरिका गयो ऊ गयो यो गयो, हामीले चाहिँ अलिकति त्यो इन्ट्रेस्टेड लियौँ, तर यसलाई नर्मलमा लिँदा नै हुन्छ आफू चाहिँ।
होइन, एउटा माइतीले चेली गुमाएको छ, हामीले पनि एउटा नर्स गुमाएका छौँ, अमेरिका जस्तो देशले पनि त नर्स गुमाएको हो नि, अनि त्यसलाई पनि सामान्य मान्ने हो?
हजुर हजुर,
एउटा ज्यान गुम्दा पनि सामान्य मान्न मिल्छ तपाईँहरू जस्तो?
होइन अब त्यहाँ यस्तो छ, सामान्य मान्न पर्ने स्थिति कसरी आयो भने सर होइन, त्यो हाम्रो लेडिजलाई म रेस्पेक्ट गर्छु। लेडिजले खटपट भइसकेपछि कुनै पनि एउटा प्रशासनमा गएर भागेर लुकी लुकी साथीकोमा जानुभन्दा बरु त्यहाँको पुलिस प्रशासनलाई मलाई यसरी अमेरिकन आर्मी अमेरिकन पुलिस भनेको भेरी डेन्जरस हो क्या, एकदम त्यहाँ कानुन डेन्जरस छ क्या। त्यहाँ गएर बरु म डिभोर्स गरेर बस्छु, बरु मेरो बच्चालाई पालन पोषण गर्दै उसको स्यालेरी आदि गर्दैछ भनेर उसले चाहिँ एउटा रिपोर्ट मात्रै गरिदिएको भने उसको सेफ हुन्थ्यो नि त शरीर, आफ्नो लाइफ सेफ हुन्थ्यो नि त। तर उहाँले त्यो गर्न चाहनु भएन। उहाँले चाहिँ के गर्न चाहनुभयो भने उहाँसँग जोइ खेल्नुभयो के, केही हुँदैन जस्तो गर्नुभयो। त्यही भएर आफ्नो चाहिँ अहिले विपत्ता लिस्टमा पर्नुभएको छ। तर सायद उहाँ चाहिँ मेरो लागि चाहिँ मैले भन्नुपर्दा चाहिँ उहाँ जीवित हुनुहुन्न, किन अमेरिका जस्तो देशमा ठाउँ ठाउँमा सेन्सर हुन्छ, ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ, ठाउँ ठाउँमा त्यहाँ त हरेक कुराहरू सिस्टम छ। त्यहाँ अब त्यहाँ पत्ता नलागिसकेपछि उहाँ जीवितै हुनुहुन्न। तर यो केसले गर्दाखेरि अब अरू लेडिजहरूले पार्ट के सिक्नु पऱ्यो भने आफूले मन पराएकोसँग होइन कि हार्ट टचिङ भएकोसँग बिहा गर्नु पऱ्यो। अब यस्तो तपाईँको पैसा, अनि यस्तो पद, यस्तो बडी, यस्तो रूप देखेर चाहिँ बिहा गर्नु भएन, त्यस्तो भयो भने चाहिँ आफ्नो ज्यान जान सक्ने रहेछ भन्ने कुरो यो भिडियोले चाहिँ, यो केसले चाहिँ प्रुफ गरेको छ भन्न चाहन्छु।
त्यसो भए यो घटना पनि आर्मीसँगै सम्बन्धित भएको कारणले मैले तपाईँलाई प्रश्न गरेँ, यदि कसैले स्वास्नी मारिहाल्यो भने आर्मीले लास कसरी गायब बनाउँछ, कहाँ लुकाउँछ, कसरी त्यसलाई खोज्न सक्छ, कि त्यो लास भेट्नै नसक्ने गरी आर्मीले कसरी लुकाउँछ, केही भन्न मिल्छ?
हजुर होइन, त्यो यस्तो हो, यस्तो हुन्छ तपाईँको हाम्रो नेपालमा समुद्रै छैन, हेर्नु समुद्रै छैन नेपालमा, तैपनि मुगलिनमा झरेको कति दुई चारजना फेला पऱ्यो, अरू त विपत्ता भयो, गाडी पनि फेला परेन। भनेपछि अमेरिका भनेको समुद्रै समुद्रले घेरेको, त्यहाँ कस्ता व्हेल छन्, त्यहाँ कस्ता डम्फिलहरू छन्, त्यहाँ हरेक जीवजन्तुहरू छन्। तपाईँको त मान्छेको लास त फ्यात्त फ्याल्ने त्यो खत्ता खाइदिन्छ, सक्यो फिनिस त्यो भनेको त्यहाँ अमेरिकामा त तपाईँ हजुर
तर यति बेला त आर्मी भएकै कारण उनकै श्रीमानले खाए कि भन्छन् नि, आर्मी भएकै कारणले उनकै श्रीमानले कतै खाए कि पनि भन्ने आरोप लगाए।
होइन यस्तो छ, भियतनाम जस्तो देशमा भए त्यो खाइदिन्थ्यो। अब नेपाली चाहिँ अब भियतनामी जस्तो नभएर त्यो खाएको भन्दा नि उसले चाहिँ कुनै एउटा जीवजन्तुलाई खुवाइदिएको जस्तो छ क्या लहर, कुनै एउटा अब त्यो भने मरुभूमिमा अथवा कहीँ तपाईँको समुद्रमा लगेर त भोकाएर बसिरहेको हुन्छ नि त त्यहाँ, अब माछाहरू त गोहीहरू होइन, त्यही भएर त्यहाँ लगेर फ्याल्दै उसले एकै कपडाबाट खाइदियो जस्तो लाग्छ। त्यो खाइदिएको रहेछ भने चाहिँ फेरि नरेश बाबु जेल जाँदैन। अब त्यसको त्यो दस नै फेला पर्दैन कि त्यो होली समातेर ल्याउनु पऱ्यो कि गोही समातेर ल्याउनु पऱ्यो, गोहीलाई अपरेसन गर्नु पऱ्यो, इन्भेस्टिगेसन गर्नु पऱ्यो, अदालत लानु पऱ्यो, नत्र भने यो हुनेवाला केही पनि छैन। कुन गोही हो फेरि गोही पनि चिन्नु पऱ्यो, समुद्रमा धेरै हुन्छ फेरि त्यहाँ समस्या त्यहाँ पो छ त।
त तपाईँले त यो घटनालाई एकदम हल्का सामान्य लिए जस्तो मैले महसुस गरेँ।
हजुर सामान्य होइन, मैले भनेको समुद्रमा लगेर त्यो ममता काफ्लेलाई त्यो हालिदिएको छ भने त्यहाँको त्यो अब त्यो होइल चिनेर साथ पनि छैन। अमेरिका जस्तो देशमा कत्रो समुद्र छ त्यहाँ हेर्नु, तपाईँहरूले अब प्लेन चढेर देख्नुभयो होला, त्यो 3-4 घन्टा समुद्रै समुद्र लाग्छ, कस्ता कस्ता जहाज त पल्टाएर त्यहाँको मान्छे जहाजै निल्छ त्यहाँको त्यो गोहीले। भनेपछि अब हामीले त्यहाँ अब तपाईँको अब इन्टरनेटबाट नेटबाट सेन्सरबाट पत्ता नलागेको ममता काफ्ले अब शक्तिशाली हो भने चाहिँ अब त्यही जीवजन्तुलाई चाहिँ सेन्सरमा सिसी क्यामेरा फिट गरेर पठाउनु पऱ्यो, भुँडीमा चेक गर्नु के अरे भिडियो एक्सर्साइज गर्नु पऱ्यो, केही दसीहरू फेला पर्न सक्छ केही होइन, तपाईँको कपाल सपाल औँलाहरू अथवा नङहरू केही छ भने, नत्र भने यो फेला पर्दैन भन्न चाहन्छु। किन मैले साइन्टिस्टले पनि नसोचेको कुराहरू गर्दैछु है, साइन्टिस्टले चाहिँ देखेको सोध्छ, हेरेको सोध्छ। मैले चाहिँ कस्तो नि अब भएको भनौँ न, किनकि अब म त एउटा आर्मी कमान्डो भएर त्यो भएको कुराहरू, त्यहाँको मुभीहरू हेरेको कुराहरू, वार पर्दाखेरि होइन, विश्व वार पर्दाखेरिको कुराहरू गरिरहेको छु मैले, किनकि त्यसमा चाहिँ कुनै पनि समुद्रमा चाहिँ त्यसरी छिर्यो भने सक्यो फिनिस।
त्यसो भए एउटा आर्मीले कुनै घटनामा कसैमाथि रिस्क छ भनेदेखि हानेर पक्का मारिहाल्ने, कप्लाके खाइहाल्ने गर्छ।
अब आर्मी त त्यस्तै हो सर, खतरा हुन्छ आर्मी त। नेपालमा पनि कतिले खाइदिएको छ हेर्नु त, यहाँ आर्मीको त्यो पुलिसका ठुल्ठुलो हाकिमहरूले के आफ्नो बुढीहरूलाई सुट गरिदिएको, अनि देख्नु भएन त्यहाँ तपाईँको आफ्नै बुढीलाई लगेर कहाँ लगेर के बोरा लगेर हालेर झुन्डाएर फ्यालिदिएका छ नि केसहरू। त्यही भएर म के भन्न चाहन्छु लेडिजहरूलाई, त्यस्ता यस्ता क्रूर यस्ता हरामीसँग चाहिँ एकछिनको लोभमा पैसाको लोभमा बिहा नगर नानी हो तिमीहरू होइन। सेक्सुअल सम्बन्धहरू इन्जोयहरू गर, लिभिङ टुगेदर गर, हप्तामा भेट, तर त्यस्तो बिहा गरेर घर गएर टाँसिने काम नगर। उनीहरूको माइन्ड फुस्किन्छ एक सेकेन्डमा, उनीहरू हाफ माइन्ड हुन्छन्, उनीहरू साइकेटिक हुन्छन्, उनीहरू क्रेजी हुन्छन्, उनीहरू लाटो हुन्छन्। त्यो मौका तिमीहरूलाई पायो भने सिद्ध्याइन्छन्। त्यही भएर आर्मी पुलिससँग जोगेर बिहे गर्नु भन्न चाहन्छु।
यो त लामो प्रेमपछि, झन्डै 2 वर्षको प्रेमपछि
ए प्रेमले त बिहा रहेछ सर, ए प्रेमले बिहा बस्न उससँग प्रेम गरी गरी होइन, उसलाई धुत्नु धुतेर अरूसँग गरायो हुन्थ्यो नि बरु, यो त हुन्थेन नि, त्यो त उसको मिस्टेक हो नि। अमेरिकन आर्मी थियो के भयो त, मजाले आफ्नो खाता पैसा हाले भइहाल्थ्यो, लास्टमा गएर उल्टो केस पऱ्यो। ऊ स्टाफ नर्स आर्मीको त के नै स्यालेरी हुन्छ र होइन, विश्वमा त्यही आर्मीको स्यालेरी हुने कुरो भने जति विश्वमा जति फुर्ती लाग्ने आर्मीको स्यालेरी त्यस्तै नर्मलै हुने हो। स्टाफ नर्सको त अलिक धेरै हुन्छ, उसको मिनिमम 15 लाखभन्दा माथि छ।
एउटा बच्चाको आमालाई मार्न सक्छ आर्मीले?
मार्छ उसलाई, ऊ अलिकति एग्रेसिभ भएपछि होइन, एक्साइटेड भएपछि उसले त्यो आफ्नो माइन्ड कन्ट्रोल भएपछि मार्छ।
यसरी तपाईँले कुरा गर्दै गर्दा नेपाल आर्मीप्रति पनि त प्रश्न उठ्ला, तपाईँले जुन खालको भाव दर्शाइरहनु भएको छ नेपाल आर्मीप्रति त्यो खालको प्रश्न उठ्यो भने त्यसको जवाब दिन सक्नुहुन्छ तपाईँ?
हजुर हजुर, म सक्छु। आर्मीले मान्छे मार्छ, कुन अवस्था मार्छ भने आफू अनकन्ट्रोल हुन्छ नि, जुन सहन सक्दैन नि, किन उनीलाई ट्रेनिङ त्यस्तो सिकाएको हुन्छ कि आफ्नो श्रीमतीलाई कोही परपुरुषले आएर चाहिँ घोप्टे पारिरहेछ भने त्यो आर्मीले मार्छ, किनकि उसलाई सिकाएको छ नि त, पछि नहट्नु, हरेक कुरामा फर्स्ट हुनु भनेर सिकाएको छ। त्यही भएर लेडिजहरूलाई के भन्न चाहन्छु भने अरू पुरुषसँग चाहिँ गएर आफ्नो बोयफ्रेन्डसँग अनि भुपु एक्ससँग गएर चाहिँ त्यसो लिसीपिसी गर्ने केटीहरूले चाहिँ आर्मीलाई नताक भन्न चाहन्छु। आर्मीलाई ताक्ने होइन, आर्मीले भेला पऱ्यो भने तिमीहरूको रगत मुटुक सबै खान्छ। त्यही भएर बी केयरफुल, तिमीहरू भर्जिन छौ, चोखो छौ, सिधा छौ, त्यही आर्मी भनेर बस्छौ आजीवन भनी गर। आर्मीसँग बिहा गरेर अरू केटासँग लुसुपुसु च्याटिङ गर्ने, यसो बुढाको आँखा छलेर भेट्ने, बुढा ट्रेनिङ भएको बेला यसो ड्युटी भएको बेला गरेर यसो घुकुती खेलाइदिइहाल्छु भनेर जानु गएर मिस्टेक पऱ्यो भने तपाईँहरूको कलेजो तिन बाउ छोरा के भन्छ त्यो सामानै खाइदिन्छ तिनीहरूले ताल पऱ्यो। त्यस्तो चाहिँ भोकाएको हुन्छ उनीहरू, आर्मीहरू एकदम एग्रेसिभ हुन्छ। तर यो रियल कुरा भनेको चाहिँ मैले भन्नु त मलाई यहाँ सराप लाग्ने होइन, यो फुस्के चाहिँ त्यो खेलाडी बौला आएछ होला होइन, यो गेम खेल्दा खेल्दा कता कता ठक्कर खाएर यसो माइन्डले काम गरेन भन्ला, तर सही कुराहरूलाई यसै भन्छन्। केपी ओलीलाई पनि त्यसो भन्दाखेरि प्रधानमन्त्री ठगिदियो यहाँ होइन, देशकै प्रधानमन्त्री ठगिदियो, बौलाए फटा एक नम्बरको के अरे यो नाटकी भन्दा त नेपाली बुढोले पनि यसो भन्दा हङकङ र जापान पुरा आइसक्यो, अमेरिका र अस्ट्रेलिया जाँदैछ। सराबी रहनुहोस् तपाईँहरू, हाम्रो चाहिँ फलिफाप हुन्छ भन्न चाहन्छु। र म त सही बोल्ने मान्छे है, मलाई कसैले पनि छेक्ने वाला छैन, सही बोल्ने मान्छे हो। आफ्नो श्रीमती कोहीसँग सुतेको देख्छ भने के आरती गर्ने सर? पुलिस प्रशासन बोलाउने, छिमेकी बोलाउने?
भनेपछि तपाईँले ममतामाथि गम्भीर प्रश्न उठाउनु भयो त यो तपाईँको
यो केस त त्यही हो सर। ममता काफ्लेलाई कोही परपुरुषले त्यहाँ केही टक्काटुक्क उसले फेला परेर मारेको नत्र आफ्नो तपाईँ आफ्नो श्रीमतीलाई मार्न सक्नुहुन्छ र हामी मार्न सक्छौँ, तर हाम्रो श्रीमतीले कोही परपुरुषलाई ल्याएर चाहिँ घुघुती खेलाइरहेको छ भने त्यसको चाहिँ तपाईँको कानुन भनेको सुटै हो क्या।
यो भन्दै गर्दा त ममताको माइती पक्षको घाउमा तपाईँले नुन छर्नु भएको होइन?
घाउ अब यो माइती बे गरेर गएका लेडिजको के को माइती पछि यार, कुरो त्यो सकिसक्यो, त्यो बे गरेर गएपछि बिचरा बरु बुढी मान्छेको लक लाग्यो, अमेरिका भिसा अरू बेला लाग्थेन होला, ए बेला लक लाग्यो, अमेरिका भिसा लाग्यो, नेपाली बरु चारचोटि रिजेक्ट भइसक्यो, लक लाग्यो बुढी मान्छेलाई।
यति बेला आमा जानुभएको छ, तपाईँलाई थाहा छैन आमा? तपाईँले अलिकति यो सोचेर बोल्नु होला, तपाईँमाथि प्रश्न उठ्न सक्छ।
होइन, धेरै सोचेर बोलेको मैले, अमेरिका भिसा तपाईँको पनि लाग्दैन मेरो पनि लाग्दैन अहिले।
तपाईँ नेपाली बुढो उसै त एउटा केटी क्रेजी भनेर विभिन्न प्रश्न गर्छन्, तपाईँको अहिलेको जवाफ पनि त्यस्तै देखियो नि।
होइन होइन, त्यस्तो त्यो के मैले त्यस्तो होइन सर, यो मान्छे सिरियस रूपमा लिनुहोस् भन्न चाहन्छु तपाईँलाई। मैले भएको कुरा गरेको नि त, आज ममताको घटना नभएको ममता काफ्लेको आमा यसरी 24 घन्टा भिसा लाग्दैन अमेरिका भिसा लाग्दैन। हामी पनि धेरै अमेरिका जस्तो सुपर पावर देशमा गेम खेलेर धेरैचोटि अप्लाई गरेर अझ पनि वेटिङमा बसेको मान्छे म यहीँ छु, जिम्दैछु भनेपछि यो घटनाले जानु पाउनु भयो नि त। मैले त्यो कुरा चाहिँ गरेँ हो क्या खास। उहाँले त मरेकै भन्ने कि त फेरि प्रुफ त छैन, विपत्ता हो होइन, तर उहाँलाई चाहिँ भाग्य त चम्क्यो नि। अब एकचोटि भिसा लासेर अमेरिकाको ढोका खुल्यो फेरि, अब कसैले हात जोड्नु पर्दैन फेरि।
त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ। एउटा आर्मीले लास बेपत्ता पार्यो भने अर्को आर्मीले खोज्न सक्छै सक्दैन?
अर्को आर्मी खोज्न सक्छ, तर आर्मी यस्तो क्रूर हुन्छ कि उनीहरूको मोटिभेट भन्छ नि, उनीहरूको टिमवर्क यस्तो हुन्छ कि आफ्नो कुरा अरूलाई कहीँ पनि चुकाउन चाहँदैन, उनीहरूको ट्रेनिङै त्यस्तो हुन्छ कि यस्तो भने।
गोप्यता।
त्यही भएर ममता काफ्लेलाई मैले भने नि, अब त्यहाँ अब हामी मिडियाले भनेर हुने बेला केही छैन। अब अमेरिकाको सरकारले चाहिँ उनीहरूको त अब हरेक कुराहरू त्यहाँ छ, त्यही अब तपाईँ भने तपाईँ गोहीहरू ठुला ठुला चिजहरूलाई चाहिँ भिडियो एक्सरेको मार्फत चाहिँ ममता काफ्लेको डिएनए चेक गऱ्यो भने चाहिँ पत्ता लाग्ला। अब यो जमिनमा, यो गाडीमा, तपाईँको यो अन्डरग्राउन्डतिर, यो के अरे यो इनारतिर गएर टच बालेर अनि यो त्यही फेला पर्नेवाला त छैन, उहाँ विपत्ता भइसक्नु भन्न चाहन्छु।
तपाईँले भन्नुभयो आर्मी क्रूरता हुन्छ भन्दै गर्दा अब सानो बच्चाको भविष्य के हुन्छ
सानो बच्चाको भविष्य के हुन्छ, उहाँ अमेरिकामा जन्मिनुभएको अमेरिकन नागरिक हो, हामीले हाम्रो बच्चा भन्नु मिल्दैन, उहीँ बस्नुहुन्छ, नेपाल आउनुहुन्न भन्न चाहन्छु। उहाँ आए पनि टुरिस्ट भिसामा आउनुहुन्छ पछि, किनकि उहाँ जन्मेपछि सकियो, उहाँको नागरिक हो।
भनेपछि अमेरिकामा जन्मिनु भाग्य खुल्नु हो।
भाग्य त के खोल्नु, त्यहाँ जस्तो लुटपाट काहीँ हुँदैन, त्यहाँ जस्तो बलात्कार काहीँ हुँदैन, त्यहाँ जस्तो जाहिर नपर्ने बेरोजगार काहीँ छैन, त्यहाँ जस्तो गरिब काहीँ छैन। अमेरिका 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 भन्छ मान्छेहरू, के नबुझेर अमेरिका। नेपाल त स्वर्ग हो, हेर्नु यहाँ त स्वर्ग हो। म जापान पुगेर आएँ सर, जापानमा भिखारीहरू छैन, के लाग्छ तपाईँलाई? जापानमा मान्छे जापानमा घर किने, गाडी किने अरे, गाडी 2,50,000 आउँदो रहेछ, घर आउँछ 5 लाख। अब मेरो घर बेचेर 3.5 करोड आउँछ, त्यो जापान घर त 50 करोड आउँछ मेरो घरले। म आफूले अब अहिले प्लानिङ गरेर बुक गरेर आएको गाडी 92 लाख छ, 92 लाखमा त तपाईँको लगभग 50 लगभग 40वटा गाडी आउने भयो जापानमा। त्यही भएर मैले चाहिँ बाहिर तपाईँहरूले चाहिँ अलिक कति मलाई फुर्ती लाग्यो कि हामी घर गाडी छ भने जापानमा होइन, अमेरिका अस्ट्रेलियामा, त्यो नेपालमा आएर किनेर देखाउनुहोस्, नेपालमा आएर किनेर देखाउनुहोस्, काठमाडौँको के अरे ठमेलमा आएर घर किनेर देखाउनुहोस्, अनि गएर त्यो टोयोटा के अरे उसको सोरुममा गएर एउटा ल्यान्ड क्रुजर चढेर देखाउनुहोस्, किनेर देखाउनुहोस्, तपाईँलाई सल्युट गर्छु। तर जापान अमेरिका अस्ट्रेलिया गएर 2.5 लाख गाडी किनेर 3 लाख स्यालेरी हुँदो रहेछ, 2.5 लाख गाडी आउँदो रहेछ।
अनि 5 लाखमा चाहिँ घर किनेर चाहिँ हामी घर गाडी भनेर चाहिँ तपाईँले फुर्ती लाउनु ब्याडो आफ्नो देशमा आएर गर्नुहोस् नेपाली बुढो जस्तो। मलाई पनि अफर गरेको थियो त्यहाँको कम्पनीले 50 लाख रुपियाँ दिन्छु महिनाको भनेर, तर मैले त्यो चाहिएन नि त, मैले मेरो देश चाहेँ त, त्यही म फर्केँ। कति खेलाडीहरू त्यहाँ भिसा लाएपछि आउँदैनन्, ए के किन भएको जस्तो गर्छन्, तर देशलाई धोका दिनु हुँदैन। हामीले कर्म गर्ने यतिकै पैसा आउँदैन, आउँदैन। देख्नु त मैले इन्टरभ्यू गरेर महिनाको 6 लाख रुपियाँ निकाल्छु युट्युबबाट, होइन, सबैलाई थाहा भएको कुरो, नत्र कहाँ खानु पुग्छ मलाई, कहाँ गाडीमा तेल हाल्नु पुग्छ, म त 2 नम्बर त होइन, कहाँ लाउनु पुग्छ। हेर्नु साथीभाइ पाल्नै पऱ्यो, बडीगार्डहरूलाई लिएर हिँड्नै पऱ्यो। त्यही भएर आउनुहोस्, इन्टरभ्यू गर्नुहोस्, 6-7 लाख रुपियाँ महिना कमाउनुहोस्, आफ्नो ज्यानतेरीलाई उ गर्नुहोस्, होइन, त्यो भन्न चाहन्छु।
अन्त्यमा तपाईँको फ्यानलाई के भन्नुहुन्छ र ममताको जुन पर्खाइमा बस्नुभएका दर्शकलाई?
ममताको पर्खाइमा बस्नुलाई के भन्न चाहन्छु भने यो नहुने घटना भयो, उहाँको परिवारजनलाई म आफू चाहिँ एकदम विश्वस्त छु। र अब यो केसमा लाग्नुभन्दा नलाग्नु ठिक हुन्छ। पल्साको कुरै आएको थिएन, अहिले कता कता कमेन्टमा आइरहेछ, अहिले बिचरा घर बनाउनु लागेको पैसा पनि वकिललाई दिँदा सक्यो अरे, अहिले भाडामा बस्नुहुन्छ होइन, त्यो आइरहेको छ कमेन्टमा होइन। भनेपछि अब यस्तो लफडा अब वकिल लाउने यता लाउने मऱ्यो गयो सक्यो फिनिस। अब पछिल्लो कुराहरू सोच्नु भन्न चाहन्छु, किनकि के भन्न चाहन्छु भने कुनै पनि घटना गयो भने त्यो मान्छे जीवन त्यो घटना सकिसक्यो क्या, त्यो बिउतेर आउँदैन, तर त्यसले त्योबाट पाठ सिक्नु पऱ्यो कि। अब नेपालमा अमेरिकामा भएको चेलीहरूले के सिक्नु पऱ्यो भने पैसामा तपाईँहरूले चाहिँ आफ्नो मायालाई तपाईँहरूले चाहिँ एकछिनको बकाइमा तपाईँले चाहिँ नफस्नुहोस् भन्न चाहन्छु। आफ्नो प्यारालाई खोज्नुहोस्, आफूले भनेको मिसअन्डरस्ट्यान्डिङ, आफूले भनेको कुराहरू मान्ने, हरेक कुराहरू चाहिँ आफूलाई सहयोग गर्ने खोज्नुहोस्। यस्तो तपाईँको आर्मी छ, डक्टर छ, पाइलट छ भन्दैमा बुढो ख्याङ्ती स्याङ्तीसँग लगाएर नहिँड्नुहोस्। बुढोले रङ्गे हात पक्रियो भने सिधै उसले मामु घर पुऱ्याइन्छ। दुईवटा केस त आइसक्यो, आएन, सुगर ड्याडी पनि आयो, कमान्डो पनि आयो, भनेपछि अब यस्ता केस कति आउँछन् कति आउँछन्। त्यही भएर पाठ सिक्नुहोस् है, तपाईँहरूले पाठ सिक्नुहोस् र अमेरिका, अस्ट्रेलियामा, जापानमा घर किनेको छ भने फुर्ती नलाउनुहोस्, आउनुहोस् नेपाली बुढोले जस्तो बालाजीमा 3-4वटा घर बनाउनुहोस् न, देखाउनुहोस्। मेरो 3टा घरले त तपाईँको 50वटा घर आउँछ जापानमा, अमेरिकामा र हङकङमा, तपाईँको के अरे अस्ट्रेलियामा। यो त च्यालेन्ज हो मैले। र म आफूले अहिले मैले त मेरो वाइफको गाडी चढाएको छु, मैले चढाएको थिएँ नि जेठान गाडी 5.5 करोडको, लगभग अहिले त 6 करोड पुग्यो होला लेटेस्ट मोडल। त्यो गाडीले त हङकङ र जापान अमेरिकामा त लगभग 100वटा गाडी आउँछ, 100वटा। आउनुहोस्, आफ्नो देशमा केही गर्नुहोस्, मिडियामा आउनुहोस्, आफ्नो राम्रो बुलन्द आवाज दिनुहोस्, महिनाको 6 लाख रुपियाँ निकाल्नुहोस्, त्यसपछि गाडी किन्नुहोस्। मैले जसरी हुन्छ। Thank you, take care, okay, bye bye.
हस्, धन्यवाद।
ल।